ताकाको दुई चोक्टा मासु र दुई पेग रक्सीले सबै हिसाब मिलाइदिएपछि अरू हिसाब किन गर्नु पर्यो? हिसाब किन थिच्नु पर्यो क्यालकुलेटरमा? बोक्न त आइफोन बोकेका छन्, जान्नु चाहिँ यति छ कि हरियोले उठाउने रातोले काट्ने। बिचरा एकअर्का बिना बाँच्नै नसक्ने जोडीलाई होटलका कोठा कोठामा छिरेर डिस्टर्ब गर्नुको अर्थ मैले चाहिँ बुझ्न सकेको छैन। गर्लफ्रेन्ड लिएर जाने चाहिँ कहाँ? फिल्म हलमा जाउँ, अजासु अङ्कल आन्टीहरूले देखेर के के नभए जसरी गरेर ह्याँ गरेर लामो जिब्रो निकाल्छन्, टोलभरि हल्ला गरिदिन्छन्। घरमा ल्याउँ बाउले छाला काट्ने, गर्लफ्रेन्डको घरमा जाउँ दाजुभाइले ढुट्टो हुने गरी ठटाउलान्। जाने कहाँ? अर्को चुनाव जित्ने गरी योजना बनाउने भए बीपीको फोटो र हरियो रुख मात्र देखाएर हुन्छ। हरियो रुखको छहारीमा बसेर हरियो नोट थोपार्नेहरूलाई त्यही रुखमा बाँधेर त्यही रुखको एउटा हाँगा भाँचेर लट्ठी बनाएर छानबिन गर्नु पर्यो। 7 नम्बर गियरमा सरकारी गाडी गुड्छ भन्थे, एकपटक फेरि हेर्नुहोस् त यो।
यो सरकारको गियर 7 नम्बरमा जान्छ, सिधै 7 नम्बरमा गियरमा हालेपछि तपाईँ रोडमा जानुहोला।
विदेशमा भए सर्कसमा राख्छन्, यहाँ सरकारमा राखेका छन्।